नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
हाने मर्छ बोले टर्छ आएको यो पोल्छ, सबको यो पोल खोल्छ, तितो सत्य बोल्छ। ओहो घरमा जाउँ श्रीमतीको टेन्सन टेन्सन टेन्सन, अफिस जाउँ हाकिमको अब्जेक्सन, बाटोमा ट्राफिकको ऱ्याकिङ, साइबर छ कम्प्युटर ह्याकिङ, चारैतिर अँध्यारो भो भए म त दिक्क, घर होस् या अफिस छैन मन भिडिक्क। ए ए लौ न मलाई कस्तो मरी हत्ते हत्ते। सत्य तितो सत्य, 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 तितो सत्य।
होइन, हामी मिटिङ बस्न आएको हो कि मौन धारण गर्न आएको हो? जनतालाई त संविधान त दिनु पर्यो नि।
संविधान दिने भनेकै त हो नि। तपाईहरु जहिले न्यु मात्र खोज्नुहुन्छ, सहमतिमा आउनुहोस् न।
कुरा एकदम ठिक हो, संविधान दिने गरेर चाहिँ मिटिङ बसौँ न।
त्यो त ठिक हो, पहिला भोक लागिसक्यो, केही खाउँ न।
होइन, तपाईलाई मात्रै लाग्छ है भोक। संविधानको कुरो गरे कि खालि भोक लाग्यो भन्नुहुन्छ तपाईँ?
तपाईहरूले नि बानी बिगारेको हो नि। 7-7 वर्षसम्म संविधानको मिटिङ ठुलो ठुलो होटलमा राखिहाल्नुभयो, चिकन तन्दुरी खुवाउनु भयो, कबाब खुवाउनु भयो। अब त संविधानको मिटिङ सुन्नु बित्तिकै मुखमा पानी आइहाल्छ।
आज होटलमा होइन, यहाँ बाहिर बसेका छौँ। आज चाहिँ वार्ता मिल्छ कि?
ल, आज यो संविधानको विवादित विषयमा यहीँ टुङ्गोमा पुर्याउँ कुरो। संविधान भन्ने कुरो विदेशी ल्याएर बनाउने होइन, हामीले नै बनाउने हो।
ल ठिक छ, वार्ता सुरु गरौँ नि त।
प्रदेश सङ्ख्या चाहिँ कति बनाउने?
12 गरौँ न।
ए 12 बनाउने? त्यसो भए तपाईँले नै भनेको कुरा ठिक हो। यस्तो सानो देशमा 12वटा प्रदेश ओके, तर नाम चाहिँ हामी भन्नुपर्छ।
के नाम राख्ने त? तपाईँ नै भन्नुहोस् न त।
12वटा प्रदेश भएपछि वैशाख प्रदेश, जेठ प्रदेश, चैत प्रदेश।
होइन, तपाईँ यहाँ संविधान बनाउन आएको कि क्यालेन्डर बनाउन आएको? हँ?
12 होइन, 25 प्रदेश गरौँ न, अनि हामी नेताहरूको खुब विकास हुन्छ, देशको होस् कि नहोस्। 25 प्रदेश भएपछि त यो मन्त्री भन्ने मान्छे गल्ली गल्ली टोल टोलमा भेटिहालिन्छन्। मेयर त एउटै घरमा बाउछोरा हुन्छन्, सांसद त स्कुलका विद्यार्थी भन्दा पनि धेरै हुन्छन्। अनि यति भइसकेपछि राजनीति गर्नेहरूको कल्याण भएन त?
होइन, यो व्यङ्ग्य हो कि प्रस्ताव हो? 12 प्रदेशै ठिक छ। जातीय असमानतालाई सम्बोधन गर्नुपर्छ, अरू कुरामा कम्प्रोमाइज भए पनि यो कुरामा हुँदैन।
त्यसो भए 100 जति जात छन् क्यारे, 101 प्रदेश बनाइदिउँ न। बाहुन छेत्री पढ्ने स्कुल पनि छुट्टै बनाऊ, जनजाति पढ्ने कलेज पनि छुट्टै बनाऊ, देशको नाम स्विजरल्यान्ड राखौँ, बाटो नहर पुल त आफै बनिहाल्छ नि। नाम राखेर होइन, अधिकार दिएर हेर्नुपर्छ।
कुरै बुझ्नुहुन्न। जातीय प्रदेश भन्ने बित्तिकै लाल पूर्जा बनाएर उनीहरूलाई पास गरेर दिने हो रे?
जे भन्नुहोस्, जातीय प्रदेश त मरे पनि हुन्न।
पहिचान विरोधी, यथास्थितिवादी र पुनरुत्थानवादी हो तपाईँहरू।
कसलाई भन्या तपाईँले? जातीय प्रदेश त हुँदै हुँदैन। लाठी जुलुस ल्याएर हामीलाई पिटाउनुहुन्छ?
चिकन चिली खाएर त कहीँ कुरा मिलेन भने त के पानी पिएर कहीँ कुरा मिल्छ त?
प्रदेशको नाउँ जुराउन बाहुन बोलाउनु पर्ने भयो।
बाहुनै किन बोलाउने? दलित राख्न सक्दैन नाम?
अनि तपाईँ र म चाहिँ किन बस्ने? हामीले बनाउने हो र?
म एक्लैले बनाउने हो र?
के भयो डाक्टर, आज नि कुरा मिलेन?
मिलेन। खै के हो के हो, संसारमा पाक्न ढिलो समय लाग्ने धान कुन भनेर सोध्यो भने संविधान भन्नुपर्ने रहेछ।
चिन्ता नगर, छोडिदेऊ। हिँड बरु बाहिर कतै खान जाउँ आज।
भो नजाउँ, बाटोमा हिँड्दा पसलमा जाँदा खालि संविधान कहिले बन्छ भनेर दिक्क बनाउँछन्। सडक हो र एक वर्षमा बन्नलाई? बाटो बनाउने ठेदारलाई त छिटो काम गर भनेर थर्काउन सकिन्थ्यो, संविधान बनाउने ठेदार त साह्रै टेढा।
डाक्टर, आज म कस्तो देखेको छु भन त?
खाना नपाएको डाइनोसर जस्तो, जिउ ठुलो अनुहार न्याउरो।
तिमी रोमान्टिक हुन कहिले जानेन है? तिमी त अचम्मको छ। के तिमी स्कुल पढ्दा पनि यस्तै थियो?
होइन, म स्कुल पढ्दा त्यस्तो थिइनँ।
स्कुल पढ्दा कस्तो थियौ त तिमी?
स्कुल पढ्दा म बच्चै थिएँ। अचम्मै लाग्छ तिमीलाई देखेर। संविधानको त चिन्तै छैन है तिमीलाई।
चिन्ताले संविधान बन्दैन डाक्टर, विचारले बन्छ। 40 थरीका मान्छे छन् अनि विचार कसरी मिल्छ? ल छाडा, हामी बाहिर जाने आज, पुरै खत्तम।
तिम्रो मम पार्वती झन् तिम्रो महादेव जस्तो ड्याड कस्तो होला?
मेरो ड्याडको अनुहार तिम्रो ड्याडसँग मिल्दैन, किन थाहा छ? बाघको अनुहार मुसासँग मिल्दैन। ओए, तिमीलाई फिल्म कस्तो लाग्यो?
ड्याडीले आज कलेज नगरी फिल्म हेर्न गएको थाहा पाइस्यो भने त मलाई मार्सिन्छ।
ए, अनि कसले भनिदिन्छ त?
कलेजले भनिहाल्छ नि फोन गरेर, हेलो आज तपाईँको छोरी कलेज आएको छैन।
म त आजकल कलेज आउँदा मम्मीकै फोन लिएर आउँछु, अनि कलेजबाट फोन आउँछ, हेलो तपाईँको छोरो राज आज कलेज आएको छैन नि। ए हो, मैले नै नपठाएको, Any problem?
You're so clever, Raj.
अनि फिल्म कस्तो लाग्यो?
यो एकदम राम्रो थियो। त्यसले हिरोइनलाई कति धेरै माया गरेको, तिमीलाई त त्यति माया गर्न पनि आउँदैन।
ल, मलाई पनि त्यस्तो माया गर्न आउँछ, गरौँ। अब त्यो हिरोले एउटा फिल्ममा एउटा हिरोइनलाई माया गर्छ, अर्को फिल्ममा अर्को हिरोइनलाई माया गर्छ, म चाहिँ अर्को केटी कहाँ खोज्नु जान्छ?
राज! Oh my God, Dad! अब के गर्ने?
अब दुवैजनालाई खुसी पार्ने काम गर्ने। You know what? You just go to hell. तिमी आजबाट मलाई नभेट। Is that clear?
तिमी पनि मलाई आजबाट नभेट। I hate you. तिमीले के भनेको? I am very happy with my dad. म अबदेखि मेरो ड्याडले भनेको मान्छु। I love my dad.
हे, म पनि मेरो ममले भनेको मात्रै मान्छु। मेरो ममको मायालाई कसैले रिप्लेस गर्न सक्दैन।
तिम्रो ममको फिगर मात्र होइन, दिमाग पनि मोटो छ।
तिम्रो ड्याडको आँखा हेरेको छौ? भ्याकुताको जस्तो छ, भ्याकुताको जस्तो। भुँडी हेरेर जाऊ तिम्रो ड्याडको भुँडी, अख्तियारको फेला नपरेको कर्मचारी जस्तो छ।
मुख सम्हालेर बोल राज।
तिमी पनि मुख सम्हाल, आफूलाई सम्हाल। तिमी जस्तो केटीको लागि म मेरो पार्वती जस्तो ममको मन दुखाउँदिनँ।
तिम्रो मम पार्वती झन् तिम्रो महादेव जस्तो ड्याड कस्तो होला?
मेरो ड्याडको अनुहार तिम्रो ड्याडसँग मिल्दैन, किन थाहा छ? बाघको अनुहार मुसासँग मिल्दैन।
तिमीलाई त
के गरेको तिमीले? के झगडा गरेको?
छोड्छ मम तपाईँ। छोड्छ ड्याड मलाई आज कि यो केटा छैन कि म छैन।
Sorry mom, I love you.
I love you too, my boy. I'm sorry, Dad.
It's okay बेटी। ल दिपाजी, अब कुरै खत्तम भइगयो नि।
अब खत्तम भने खत्तम, खत्तमै भयो नि।
ल ल हिँडेछु।
के खत्तम भयो मम?
अब के हुनु नि, आज बिहानै हामीले सल्लाह गरेका थियौँ तिमीहरू दुईजनाको बिहा गरिदिने हो कि भनेर।
ल हिँड हिँड छोरी हिँड, जाऊ जाऊ।
हेलो।
हाई।
तपाईँको श्रीमती घरमा हुनुहुन्छ?
घरमा छैन भन्नुहोस् र झ्याम्म अँगालो हाल्छु जस्तो गरेर पो सोध्छे बा।
मैले तपाईँलाई धेरै दिनदेखि देखिरहेकी छु। You are so handsome.
Handsome? खै साथीहरूले त तँ अफ्रिकातिर गइस् भने चाहिँ ह्यान्डसम देखिन्छस् भन्छन्।
मलाई काले केटाहरू एकदम मनपर्छ।
घरमा कालो कुकुर खोजेर ल्याउनु नि त एउटा।
त्यही त ट्राई गरिरहेको नि।
म त्यस्तो टाइपको परिन।
सुरु सुरुमा त्यस्तो त को हुन्छ र मेरो राजा?
ओहो, यस्तो असंवैधानिक कुरा नगर्नुहोस् न।
किन र?
राजा कहाँ छ त संविधानमा?
मलाई तपाईँलाई कस्तो हग गर्न मन लागिरहेको छ।
हो, टोयलेट भित्र छ नि त।
छ्या, तपाईँ त कस्तो निरस मान्छे, माइन्ड नगर्नु ल। Really I like you.
वाह वाह वाह, मेरो श्रीमान पत्नी भक्त, कहिले कसैसँग नलागेको कर्तव्यवान श्रीमान, एक दिन श्रीमती घरमा नहुँदा यस्तो गति।
होइन होइन कविता, मेरो गल्ती छैन।
ए हो, घरमा श्रीमती छैन आऊ भनेर कसले बोलाएको? अहिले अप्ठ्यारो पर्यो भन्ने बित्तिकै दोष जति मेरो टाउकोमा।
तिमीलाई त
तपाईँको श्रीमती घरमा हुनुहुन्छ?
भए पनि नभए पनि तिमीलाई मतलब छैन, कसैले भेट्दैन उसले। जाऊ।
के तालको मान्छे हो यो?
माछा हो र तालको हुनलाई खुर्को जाऊ। उसै त आफ्नो शङ्का गर्ने बानी, बुढीको पनि शङ्का गर्ने बानी, घरमा स्वास्नी हुनुहुन्छ भन्छ।
के भयो बुढा? सुन त, त्यो पल्लो टोलको एउटा बहिनी आउनु पर्ने, आजै बाहिर जानु छ भन्दै थिए। आइ
किन नि?
2 लाख लिन्छ ढुकुटीको।
हो र, सत्यानाश, आएकी छैन।
बिहा गर न, कसैलाई त बिहा गरिसकेपछि लक लाग्छ अरे।
अब त्यही बिहा गरेदेखि नै बदम बेच्न थाले हजुर।
हेर त यो बाटो पहिला सानो गल्ली थियो, मैले बनाएको यो बाटो ठुलो। अहिले हेर त, हेर्दा नि आनन्द लाग्छ ठुलो बाटो हेर्दाखेरि।
संविधान पनि बनाउन सके भए त यो डाक्टरको नाक झन् कति ठुलो हुन्थ्यो होला।
आज एक दिन यो कुरा नसुनाउनु मलाई, दिमागै ह्याङ भएर आउँछ भन्ने।
ल ल सोध्दिनँ, हिँड अब।
नमस्कार नेताज्यू।
नमस्कार।
क्या हो नेताज्यू, आज त अचम्म छ त, सडकमा हिँडिरहनु भएको छ।
के तालका जनता होलान्, अब गाडीमा हिँड्यो, ऊ जनताको पिरमर्का बिर्सेर सर्र गाडीमा हिँड्यो भनेर भन्छन्। अब बाटोमा हिँड्यो, किन बाटोमा हिँड्यो भनेर सोध्छन्। कस्तो तालका मान्छे होलान्।
त्यो त ठिकै छ, संविधान कहिले बन्छ?
संविधान नबनेर तपाईँको काम रोकिए, खुरुखुरु आफ्नै काम गर्नुहोस् न।
हामी जनता हो, विरोध गर्न पाइन्छ।
ल ल ल गर्नुहोस्, कसरी विरोध गर्नुहुन्छ गर्नुहोस्, म पनि यहाँ बसेर हेरिरहन्छु। तपाईँ जनताहरू पनि दुधले नुहाएको चाहिँ होइन के? दुधमा 2 रुपियाँ बढ्यो भने चाहिँ घाँटीको दुईटै नसा किरिक्क छिन्ने गरेर उफ्रिनुहुन्छ, रक्सी चाहिँ 2-2 हजार तिरिरहनुहुन्छ होइन? संविधान कहिले बन्छ? मैले भने होइन, बाटोमा त हिँड्नै हुन्न। खालि अब साधारण जनताले संविधान कहिले बन्छ, संविधान कहिले बन्छ भनेर सोधेर हैरान पार्छन् भनेर।
बच्चा हो र 9 महिनामा जन्मिन्छ भन्नलाई। बरु यसो गरौँ न, रमाइलो गफ गरौँ न दुईजना।
बदाम खाने हो डाक्टर? बदाम खाँदै कुरा गरौँ न बरु। ए भाइ,
बदाम कतिको राखिदियो हजुर? नमस्कार हजुर, नमस्कार।
नमस्कार। भाइको घर कहाँ? पहिलादेखि नै बदाम बेच्न थाले हो?
पहिला त अलि राम्रै काम गर्थेँ हजुर, पछि चाहिँ बदाम बेच्न थाले हो।
बिहा गर न कसैलाई त बिहा गरिसकेपछि लक लाग्छ अरे।
अब त्यही बिहा गरेदेखि नै बदाम बेच्न थाले हजुर। के गर्ने हजुर, लप पर्यो। श्रीमतीलाई महिना चार चारचोटि ब्युटी पार्लर जानु पर्दो रहेछ, एकचोटि जाँदा 2000 ज्वाम। त्यो आँखी भाउको रौँ टिप्या नि 500 रुपियाँ रे हो हजुर।
मलाई के थाहा त, उनलाई सोध न।
त्यही ब्युटी पार्लरले नै मलाई यो बदाम बेच्ने बनायो। तपाईँ पनि जानुहुन्छ हजुर?
जान्छु नि।
ल भाइ, अब तपाईँको लागि पनि एउटा डालो खोजिराखौँ है।
कस्तो कुरा गरेको।
एकैछिनमा नि प्रेस बनायो यो भाइले। सुन न, सबै जनता एकै किसिमको हुँदैन। अघिको त्यो हेर अनि यो भाइ हेर, के चिन्ता छ त यो भाइलाई? हो यस्तो पो हुनुपर्छ त। आफ्नो काम नगरेर अनेक थरी चिन्ता किन लिनु?
के गर्ने हजुर, बदाम सदाम बेच्न छोडेर बरानतिर लागौँ जस्तो पनि लाग्छ हजुर।
हेर भाइ, बहराइन भन्दा बदाम ठिक, दुबई भन्दा दुधमै ठिक।
होइन हजुर, तपाईँहरू पो सबै ठाउँमा टिक्नुहुन्न, हामी जनता त जहाँ पनि जान सक्छौँ।
कसरी
तपाईँहरूलाई राजनीति बाहेक केही आउन्न। हामी नेपाली जनताले पर्यायमा जे पनि गर्न सक्छौँ। मलेसिया, साउदी, दुबई, कतार जहाँ पनि फिट हुन्छौँ। तपाईँहरूलाई त विदेशीले घोक्रे ठ्याक लाएर निकाल्छ।
कसरी नि?
एउटा काममा 7-7 वर्ष लाउँदा पनि फत्ती नगर्नेलाई कसले राख्छ? संविधान कहिले बन्छ?
ल तिम्रो बदाम तिमी नै खाऊ, राखिदेऊ। झन् यो मान्छे रमाइलो भेट्यो भनेको त लास्टमा आएर त्यही कुरो। हिँड जाउँ।
तपाईँ साँच्चीकै तपाईँ हो?
म साँच्चीकै म हो, उनी साँच्चीकै उनी हुन्।
एउटा कुरो सोधौँ है।
एउटा होइन 10वटा कुरा सोध्नुहोस्, तर त्यो कुरा चाहिँ नसोध्नुहोस्, एलर्जी भइसक्यो मलाई।
म संविधान कहिले बन्छ भनेर सोध्दिनँ।
फेरि मुड खराब गरिदियो भने हेरे न, यो संविधान भन्ने चिजलाई आज एक दिन भुलेर आफ्नो लागि मात्रै बाँच्न पाऊँ भन्ने पनि नपाइने भयो। हेरे न।
खोइ संविधान किन नबनाएको भनेर मलाई त कसैले पनि सोधेन त डाक्टर।
तिमीलाई सोधेर मान्छेले किन आफ्नो समय बर्बाद पार्छन् त? जाउँ जाउँ, हिँडो घर जाउँ, मुडै खराब भयो त मेरो। किन अडियो फेरि?
हेर न अगाडि।
यस्तो छ हाम्रो देशको हकिकत। यिनीहरूका लागि हामीले केही सोध्नुपर्छ।
यसो गरिदिउँ त डाक्टर, अब बन्ने संविधानमा एउटा प्रदेशको नाम चाहिँ माग्ने प्रदेश भनेर राखिदिउँ।
नकराउ तिमी, माग्ने प्रदेश राख्दैमा माग्नेहरूको कल्याण हुन्छ?
अनि तिमीहरू किन नाममै मात्रै झुन्डिरहेको त?
चुप लाग्यो तिमी। बरु सुन न, त्यो बदामबाट बचेको पैसा यो माग्नेलाई दिउँ।
हुन्छ हुन्छ,
हुन त हो, फेरि यो माग्नेले पनि संविधान कहिले बन्छ भनेर सोध्ने होला। फेरि यो माग्नेले पनि संविधान कहिले बन्छ भनेर सोध्यो भने कन्सिरीका रौँ तात्छ है फेरि मेरो।
ल ल भेटौँ, हिँड।
माइने कमरेड अभिवादन।
नमस्ते। ओहो, मेरो यत्रो भाग्य, तपाईँ जस्तो मान्छेले मलाई बोलाउनु भयो।
बाबु, तपाईँको घर चाहिँ कहाँ नि?
चुप लाग्यो तिमी, घर बाबै बाटोमा सोचेको है।
तपाईँ साँच्चीकै तपाईँ हो?
म साँच्चीकै म हो, उनी साँच्चीकै उनी हुन्।
एउटा कुरो सोधौँ है।
एउटा होइन 10वटा कुरा सोध्नुहोस्, तर त्यो कुरा चाहिँ नसोध्नुहोस्, एलर्जी भइसक्यो मलाई।
म संविधान कहिले बन्छ भनेर सोध्दिनँ।
साह्रै बुद्धिमानी रहेछ यो भाइ, यस्तो बुद्धि भएर नि कसरी सडकमा आयो त?
पढेर राजनीतितिर लाग्यो भए यतिखेर मन्त्री भइसक्थ्यो होला, जागिर खोज्नतिर लागियो।
ए मेरो तर्फबाट 1000 रुपियाँ, तपाईँबाट म एकदम खुसी भएँ, लिनुहोस्।
लिउँ र?
किन?
अब तपाईँ पनि माग्ने, म पनि माग्ने। म हरेक दिन माग्ने, तपाईँ 5-5 वर्षमा एकपटक माग्ने। अब एउटा माग्नेको पैसा अर्को माग्नेले के लिनु?
राख्नु न भने, हे तेरि राख्नु न ल।
यो 1000 म होइन हजुर, तपाईँ नै राख्नुहोस्। बरु दिनै सक्नुहुन्छ भने संविधान दिनुहोस्। तपाईँहरूको झगडाले राजनीतिक अस्थिरता भयो भने र देश गृहयुद्धमा गयो भने म मात्र होइन, यो देशका लाखौँ युवाहरू यसरी नै भिख माग्न बाध्य हुन्छन्। त्यसैले यो 1000 तपाईँ राख्नुहोस्, जनतालाई संविधान दिनुहोस्।
माग्नेलाई ल्याएर दिउँ। ए म
टाइम लिएर मजाले।
म अबदेखि जहिले उहाँले भन्यो मान्छु। I love.
ए हो, उहाँ आउँदैन, मैले नै नपठाएको।
दिएर हेरौँ न।
पुरै बुझ्नुहुन्न, जातीय प्रदेश भन्ने बित्तिकै लाल पूर्जा बनाएर उनीहरूलाई
आइन त बाहिर जानु छ भन्दै थिइन्।
नमस्ते।
घरमा जाऊ, श्रीमतीको टेन्सन टेन्सन टेन्सन, अफिस जाऊ।